सभामुख महोदय, लोकतन्त्रको एक आधार स्तम्भ नैतिकता पनि हो, तर यहाँ नैतिकताको काँधमा राखेर नियतको बन्दुक पड्काउन खोजिँदैछ। यो गम्भीर चिन्ताको विषय हो। सन्दर्भ उपसभामुखको बारे हो। उहाँमाथि उठाएको प्रश्न वा लगाएको आरोपको बिट मार्ने नै हो भने न्यायिक छानबिन हुनुपर्दछ सभामुख महोदय। तर संवैधानिक परिषदमा तथाकथित बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र बनाई निरङ्कुश शैलीमा शासन सत्ता सञ्चालन गर्ने तानाशाही प्रवृत्ति मान्य हुने छैन। आफूलाई सुशासन र लोकतन्त्रको पहरेदार भन्ने ठुला पार्टी र त्यसका नेताहरूबाट संस्थाहरूलाई क्रमशः कमजोर पार्दै लाने क्रियाकलापले देशलाई झन्झन असफलता उन्मुख बनाउँदैछ। सभामुख महोदय, दुई तिहाई बहुमत यस्तो घिनलाग्दो क्रियाकलापले जनताको मनभित्रबाट उठिरहेको घृणा, अविश्वास र नैराश्यताको आँधीले तपाईँहरूको घमण्ड देश एकादेशको कथा नबनोस्।